आज म तपाईहरुलाई माथिल्लो ढाड दुखेको र स्पेसली लचकता बढाउने, घाँटीको लचकता बढाउने योगासनहरू लिएर आएको छु। नेक रोटेसन गर्न पनि सक्नुहुनेछ। बिस्तारै स्कन्ध सञ्चालन आसना अथवा सोल्डर रोटेसन पनि गर्न सक्नुहुनेछ। यो पनि एकदम उत्कृष्ट योगासनामा पर्दछ। त्यसपछि तपाईहरुले ट्विस्ट योगा पोस्चर गर्नुहोस्। त्यसपछि फेरि चेस्ट ओपनिङ योगा पोस्चरहरू गर्नुहोस्, अर्को भेरिएसन। त्यसपछि फेरि तपाईहरुले नेक स्ट्रेच गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले सोल्डर स्ट्रेच, त्यस्तै गरेर फेरि seated cat cow pose, cat cow pose, Bithila Marjari yogasana, Adhomukha Svanasana, downward facing dog, extended puppy pose अथवा यसलाई भनिन्छ उत्थित बालासना। त्यसै गरी तपाईहरुले अर्कोमा चाहिँ सूचीधरण अथवा थ्रेड the needle yogasana. त्यसै गरी तपाईहरुले अर्को भेरिएसन गर्न सक्नुहुनेछ, ऱ्याबिट पोज। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई माथिल्लो ढाड दुखेको र घाँटी को लचकताको लागि विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरु कुनै तपाईहरु साथीभाइ, इष्टमित्र, छरछिमेकीहरूलाई यो भिडियो जरुरी भएमा चाहिँ यो भिडियोलाई सेयर गर्न पनि सक्नुहुनेछ। अब म यसको टपिक्सतर्फ क्लियर हुँदै जान्छु कि अहिलेको समय मान्छेहरू धेरै लामो समयसम्म ब्याड पोस्चर धेरै खराब गरेर बस्ने, खराब खानपान, खराब सुताइ, खराब हाम्रो बिहेभियर र हाम्रो खराब संस्कारको हिसाबले पनि हाम्रो र एक स्पेसली यो डिजिटल ग्याजेट्सहरू धेरै युज भएको कारणले गर्दा पनि हाम्रो नेक एरिया र हाम्रो अप्पर बडी एरिया अथवा अप्पर ब्याक पेन दुखाइ चाहिँ बढ्दो क्रममा रहेको छ। त्यसको लागि चाहिँ केही बेसिक वार्मअप गर्नु, सास लिँदै चाहिँ देब्रेतिर जानुहोस्, सास फाल्दै बिचमा आउनुहोस्, सास लिँदै दाहिनेतिर जानुहोस्, सास फाल्दै बिचमा आउनुहोस्। यसैलाई 10-15 चोटि गर्नु होला। यसले चाहिँ ब्लड सप्लाई पनि राम्रोसँग गर्ने, नेक स्ट्रेचिङको लागि, घाँटीको लागि पनि राम्रो गर्ने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ सबभन्दा पहिलामा चाहिँ तपाईँहरूले केही बेसिक वार्मअप पनि गर्न सक्नुहुनेछ। साइडमा ट्याक्क स्ट्रेचिङ गरिदिनुहोस्, नेक स्ट्रेच एकदम राम्रो योगासना, तपाईँहरूको लागि उत्कृष्ट योगासनामा परिरहेको हुन्छ। बिस्तारै अर्को साइडमा पनि सेम तरिकाले चेन्ज गरेर गरिदिनु होला, हात त्यहाँ चेन्ज गरेर गरिदिनु होला। योले पनि हाम्रो भ्यागस नर्भहरू, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई पनि एक्टिभेट गराउनुको लागि एकदमै राम्रो रोल खेलिरहेको हुन्छ। र बिस्तारै बिस्तारै तपाईँहरू फेरि अर्को तर्फ केन्द्रित हुनुहोस्। त्यसको लागि चाहिँ तपाईँहरूले केही नेक रोटेसन अथवा स्कन्ध सञ्चालन आसन, यसलाई भनिन्छ जिह्वा सञ्चालन आसना भनेर भनिन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् र फेरि एन्टी क्लकवाइज पनि गर्न सक्नुहुनेछ। सास लिँदै सास फाल्दै, सास लिँदै सास फाल्दै र बिस्तारै बिस्तारै तपाईँहरूले यसलाई अघिल्लो चरणमा लैजानुहोला। घाँटीको एरियामा धेरैलाई गर्दनमा दुख्ने हुन्छ स्ट्रेनरको लागि पनि। र अब बिस्तारै तपाईँहरूले स्कन्ध सञ्चालन आसना पनि गर्न सक्नुहुनेछ। स्कन्ध सञ्चालन आसनाले पनि तपाईँको घाँटी स्पेसल तल सोल्डर एरियालाई, अप्पर ब्याकलाई पनि सपोर्ट गर्नुभएको कारणले गर्दा चाहिँ यसले क्लकवाइज र एन्टी क्लकवाइज 6-6 चोटि 5-5 चोटि तपाईँको समय कस्तो हुन्छ त्यही अनुसार गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् बिस्तारै। अब बिस्तारै फेरि तपाईँहरूले अर्कोमा ट्विस्टेड योगा पोस्चर पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि बिचमा आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि बिचमा आउनुहोस् र बिस्तारै बिस्तारै तपाईँहरू फेरि सेकेन्डमा चाहिँ यसैलाई ट्विस्टेड सुखासन गर्नुहोस्, दायाँ बायाँ दायाँ बायाँ। अब तपाईँले फेरि चेस्ट ओपनिङ योगा पोस्चरहरू पनि गर्न सक्नुहुनेछ।
चेस्ट ओपनिङले पनि श्वास प्रश्वासलाई, अक्सिजनेसनलाई, ब्लड सर्कुलेसनलाई पनि चेस्टको एरियामा राम्रो गराउने गर्दछ। यसले पनि हाम्रो चेस्टको एरियालाई चाहिँ एकदम राम्रो गराउने गर्छ। चेस्ट पेनहरू, ब्याक पेनहरू, स्पेसली नेक अथवा घाँटीको मोबिलिटीहरूलाई पनि बढाउनको लागि एकदम राम्रो काम गर्ने गर्छ। बिस्तारै बिस्तारै अब बिस्तारै तपाईँहरूले चेस्ट ओपनिङ गरिसकेपछि नेक्स्ट अर्को योगासनतर्फ केन्द्रित गरिदिनु होला। त्यसको लागि चाहिँ नेक स्ट्रेचिङ गर्न सक्नुहुनेछ। साइड टु साइडमा दाहिनेतिर गर्नुहोस्, त्यसपछि देब्रेतिर पनि गर्नुहोस्, पालै पालो गर्न सक्नुहुनेछ। त्यसपछि काँधलाई स्ट्रेचिङ गर्न सक्नुहुनेछ दायाँ बायाँ बिस्तारै। अवश्य पनि यो योगासना पनि तपाईँहरूको लागि एकदम राम्रो हुनेछ, सुखी हुनेछ, ह्याप्पी हुनेछ। अब बिस्तारै तपाईँहरूलाई मैले सिटेड क्याट काउ पोज गर्न सक्नुहुनेछ। इन्हेल गर्दै माथि जानुहोस्, एक्सहेल गर्दै तल आउनुहोस्। यो पनि डाइनामिक भेरिएसन अन्तर्गत पर्दछ। सास लिँदै तल जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास फाल्दै जानुहोस्, बिस्तारै बिस्तारै सास फाल्दै र सास लिँदै गरेर बिस्तारै। अब बिस्तारै तपाईँहरूले यसलाई यसपछि अर्को चरण जान सक्नुहुनेछ। अब बिस्तारै फेरि तपाईँहरूले डाउनवर्ड फेसिङ डग, अधोमुख श्वान आसना अथवा त्यही क्याट काउ पोजलाई चाहिँ टेबल टप पोजिसनमा गर्न पनि सक्नुहुनेछ। इन्हेल गर्दै चेस्ट ओपन गर्नुहोस्, एक्सहेल गर्दै चेस्ट डाउन गर्नुहोला। अरू त्यस्तै गरी बिस्तारै। यो चाहिँ डाइनामिक भेरिएसनमा पर्दछ, स्ट्याटिक भेरिएसनमा पनि गर्न सक्नुहुनेछ, तर डाइनामिक भेरिएसनमा चाहिँ यो राम्रो हुने गर्छ। सास लिँदै जानुहोस्, सास फाल्दै तल जानुहोला, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल आउनुहोला। अब बिस्तारै अधोमुख श्वानासना पनि गर्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै। अब फेरि तपाईँले एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। एक्सटेन्डेड पप्पी पोजले पनि राम्रो स्ट्रेचिङ गर्नको लागि, स्पेसली ब्याकको लागि पनि राम्रो हुनेछ। र त्यसपछि तपाईँले अर्कोलाई थ्रेड the needle अथवा सूचीधरण योगासना पनि गर्न सक्नुहुनेछ। बिस्तारै थ्रेड the निडलले पनि एकदम राम्रो गर्नेछ। अब बिस्तारै बिस्तारै अर्को साइडमा पनि गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्दै। र अब बिस्तारै बिस्तारै यो आसनापछि तपाईँहरूले टेबल टप पोजिसनमा बसेर क्याट काउको कुनै एउटा भेरिएसन गर्न पनि सक्नुहुनेछ। अवश्य पनि हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। बिस्तारै टेबल टपमा जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै तल जानुहोला, सास लिँदै जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै तल जानुहोस्। र बिस्तारै अर्को साइडमा पनि सेम भेरिएसन गर्न पनि सक्नुहुनेछ। आजको मेरो मेन उद्देश्य भनेको चाहिँ जो मानिसहरूको चाहिँ अप्पर ब्याकतिर पछाडि दुख्छ, माथिल्लो फेरि पत्तातिर दुख्छ, त्यसैले घाँटीतिर दुख्छ, नेकतिर केही प्रब्लम छ भने भन्नुहोला। बिस्तारै ऱ्यापिड पोज गरिदिनुहोस्, यो पनि राम्रो हुन्छ अप्पर बडी पार्टलाई। शशाङ्क आसना गर्न सकिन्छ अथवा यसलाई अधोमुख वीरासना पनि गर्न सक्नुहुनेछ। एकदम राम्रो यो योगासना पर्दछ।
अब बिस्तारै बिस्तारै तपाईँहरूले यो आसनलाई रिलिज गर्नको लागि सहयोग गर्नुहुनेछ। अब बिस्तारै बिस्तारै आजको मेरो पूर्ण रूपमा भिडियो भनेको चाहिँ अप्पर बडी पार्ट त माथिल्लो ढाड दुख्ने र स्पेसल को लागि राम्रो हुनेछ। हेल्दी हुनुहोस्, सुखी हुनुहोस्, आफ्नो प्लानिङ अनुसार सफल हुन खोज्नुहोस्, हुनुहोस्। योगासनलाई आफ्नो दैनिकीमा चाहिँ समावेश गर्नुभयो भने तपाईँ अवश्य पनि हेल्दी र सुखी भन्दा पनि खुसी हुनुहुनेछ। ओम अस्तो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। Thank you Sadhana Sankalpa dedication. नमस्कार yogis, bye yogis, have a nice day yogis, bye bye.